धेरै विश्वासीहरू भन्ने गर्छन्, म परमेश्वरलाई विश्वास त गर्छु, तर किन म शक्तिको महसुस गर्न सक्दिनँ? यही प्रश्नको उत्तर पवित्र आत्मामा लुकेको छ। क्रिस्चियन जीवन चाहिँ केवल नियम पालन गर्ने जीवन होइन, यो त पावरफुल लाइफ हो मेरो प्रिय मित्र। बाइबलले भन्छ हामीभित्र परमेश्वरको आत्मा वास गर्न चाहनुहुन्छ अनि उहाँ चाहिँ हामीभित्र वास गर्दै गर्दाखेरि चाहिँ उहाँ केवल पाहुना भएर होइन मेरो प्रिय मित्र, उहाँ मालिक भएर हामीसँग बस्न चाहनुहुन्छ। जब पवित्र आत्माले हाम्रो सोच र बोली र नियमहरूलाई नियन्त्रण गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तब डर चाहिँ साहसमा बदलिन्छ, कमजोरी बलमा बदलिन्छ अनि भ्रम चाहिँ प्रष्टतामा बदलिन्छ भनेर बाइबलले सिकाउँछ। प्रश्न यो होइन कि आत्मा हाम्रो बीचमा हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न यो हो हामी भरिन तयार छौँ कि छैनौँ भन्ने कुरा हुन्छ। त्यसकारण आजको दिन म तपाईँहरूसँग एउटा उत्साहमा विषयमा बातचित गर्न जाँदैछु, पवित्र आत्मामा कसरी भरिने। यो उत्साहित विषयलाई तपाईँले आफ्नो जीवनमा, आफ्नो मण्डलीमा, आफ्नो परिवारमा जब लगाउनुहुन्छ भने तपाईँको जीवन बदलिन्छ भनेर बाइबलले सिकाउँदछ। आजको दिन तपाईँलाई एउटा प्रश्न गर्न चाहे, के तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ? चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा केही नियमहरूलाई पालन गर्नुपर्ने हुन्छ। जब तपाईँ त्यो नियमहरूबाट भएर जानुहुन्छ भनेदेखि तपाईँले साँच्चै नै विजय पाउनुहुन्छ भनेर बाइबलमा लेखेको छ। अनि पहिलो नियम चाहिँ के त भन्दा नि, पश्चाताप र शुद्ध हृदय तपाईँले आफ्नो जीवनलाई तयार गर्नुपर्ने हुन्छ। जब एउटा व्यक्ति पवित्र आत्मामा भरिन चाहन्छ भने ऊ पाप र अधर्ममा लुकेको हुनु हुँदैन मेरो प्रिय मित्र, किनभने पवित्र आत्मा चाहिँ पवित्र हृदयमा स्वतन्त्र रूपमा काम गर्न चाहनुहुन्छ। पापलाई लुकाएर होइन, स्वीकार गरेर छोड्दा पवित्र आत्मा तपाईँ र मेरो जीवनभित्र आउनुहुन्छ भनेर बाइबलले सिकाएको छ। यो मैले भनेको होइन, प्रेरित 2:38 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर लेखेको छ। आमेन मेरो प्रिय मित्र। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा यहाँनिर पत्रुसले गर्दै हुनुहुन्छ अथवा परमेश्वरले गर्दै हुनुहुन्छ। पहिला तिमीले पश्चाताप गर, पाप क्षमाको लागि परमेश्वर येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ अनि त्यसपछि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। जबसम्म तपाईँ पश्चाताप गर्नुहुन्न, जबसम्म तपाईँ आफ्नो पापहरूलाई मानिलिनुहुन्न नि, तपाईँले उद्धार, तपाईँले पवित्र आत्माको सामर्थ्यलाई कहिले पनि पाउन सक्नुहुन्न। अनि आजको दिन तपाईँ पनि परमेश्वरमा पवित्र परमेश्वरको आत्माले भरिन चाहनुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँ जान चाहनुहुन्छ, तर तपाईँ पश्चाताप गर्न चाहनुहुन्न भनेदेखि नि धेरैपल्ट म हजुरलाई भन्न चाहेँ, अब यो असल कुरा त होइन, तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्न, पवित्र आत्माको उपस्थितिमा तपाईँ जिउन सक्नुहुन्न। हो, धेरैवटा मण्डलीको एउटा यस्तो विश्वास हुन्छ, जुन दिन मैले येशूलाई विश्वास गरेँ त्यो दिन पवित्र आत्मा ममा आउनुहुन्छ। आउनुहुन्छ मेरो प्रिय मित्र, यो चाहिँ नकारात्मक कुरा होइन, आउनुहुन्छ, उहाँ तपाईँसँग बस्न चाहनुहुन्छ, तर तपाईँले बस्न नदिएको कारणले उहाँ बस्न सक्नु भएन मेरो प्रिय मित्र। अनि के कारण तपाईँले बस्न दिनु भएन त भन्दा, तपाईँले पापलाई छोड्न चाहनु भएन, तपाईँले पश्चातापमा जीवन जिउन चाहनु भएन, तपाईँ पवित्रताले भरिन चाहनु भएन, त्यसकारण पवित्र आत्मा तपाईँमा रहन चाहनुहुन्न। किन रहनुहुन्न नै? जबसम्म तपाईँले याद गर्नुभयो भने, जब तपाईँ फोहोर गिलासमा जतिसुकै पानी हाल्नुहोस् न, कि त्यो पानी तपाईँले खान त्यो सक्नुहुन्छ र सक्नुहुन्न नि। जबसम्म तपाईँले गिलासलाई शुद्ध पार्नुहुन्न नि, तपाईँले कहिले पनि त्यहाँनिर सफा कुरा आएर बस्दैन। त्यसै गरी नै मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईँको जीवनमा बास गर्नको लागि तपाईँले आफ्नो हृदयलाई पवित्र तुल्याउनु पर्ने हुन्छ। भजन सङ्ग्रह 51:10 परमेश्वरले यसरी भन्नुहुन्छ, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जना गर्नुहोस्, म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित पार्नुहोस्। हेर्नुहोस् त मेरो प्रिय मित्र, जबसम्म हाम्रो हृदय शुद्ध हुँदैन नि, त्यहाँनिर परमेश्वरको आत्माले काम गर्नुहुन्न। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहेँ, यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ, विभिन्न प्रकारका दान र वरदानहरूले भरिन चाहनुहुन्छ, तपाईँभित्र स्वर्गको अभिषेक आएको तपाईँ चाहनुहुन्छ भने तपाईँले एउटै कुरा प्रेरितको पुस्तक 2:38 भने जस्तै गरी पश्चाताप गर्नुहोस्, बप्तिस्मा लिनुहोस् र तपाईँ पवित्र आत्माको वरदानले भरिनुहुनेछ। दोस्रो कुरा हामीले याद गर्ने हो भनेदेखि चाहिँ विश्वास साथ माग्नु भनेर बाइबलले हामीलाई सिकाउँछ। पवित्र आत्मा प्रयासले कहिले पनि हुँदैन मेरो प्रिय मित्र, विश्वास साथ माग्दा तपाईँले प्राप्त गर्नुहुन्छ भनेर बाइबलले बताएको छ। किनभने परमेश्वर दिनलाई हर घडी चाहनुहुन्छ। आज चाहनु भएको छ, हिजो पनि चाहनुहुन्थ्यो, भोलि पनि उहाँले चाहनुहुन्छ। तर हामीले के गर्नु पर्यो? विश्वास साथ माग्नु पर्यो। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, विश्वास साथ अगाडि बढ्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। होइन भनेदेखि तपाईँ र मेरो जीवनमा नि हार अनिश्चितताको रूपमा बसिआएको छ। जबसम्म तपाईँले आफ्नो रुममा बत्ती बाल्नुहुन्न नि, अन्धकारले तपाईँको रुमलाई ढाकी नै रहन्छ। तर जुन दिन तपाईँले विश्वास साथ बत्ती बाल्नुहुन्छ त्यो अन्धकार भागेर जान्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा नि विश्वास साथ जब तपाईँ पवित्र आत्मालाई माग्नुहुन्छ भने उहाँले त्यो दिने प्रतिज्ञा गर्नुभएको छ। मैले बोलेको होइन, लुकाको पुस्तक 11 अध्यायको 13 पदमा गइकन यसरी लेखेको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, हामी दुष्ट, हामी पापीहरू, हामी अधर्ममा जिउने मानिसहरू त हामी हाम्रो छोराछोरीलाई कुनै पनि खराब कुरा दिँदैनौँ, उनीहरूलाई असल कुरा दिन्छौँ। तर अझै उसले असल कुरा माग्यो भने त हामी अझै धेरै खुसी साथ उसलाई दिन्छौँ भनेदेखि अब स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँग तपाईँले यदि स्वर्गीय वरदानहरू, पवित्र आत्माको उपस्थितिलाई तपाईँले माग्नुभयो भने के उहाँले तपाईँलाई दिनुहुन्न? दिनुहुन्छ नि। आज धेरैवटा मण्डलीको धारणा के हुन्छ, पवित्र आत्मा माग्नु पर्दैन भन्ने एउटा विश्वास हुन्छ। पवित्र आत्मा त हामीले जुन दिन विश्वास गऱ्यौँ त्यही दिन पाइसकेका छौँ भनेर यहाँनिर लेखेका हामीले के अरे उनीहरूको विश्वास हामी सुन्छौँ। तर मेरो प्रिय मित्र, अब पास्टरले के भन्यो भनेर विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको विश्वास, एल्डर डिकनले के भन्छ, अग्रजले के भन्छ भनेर विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको विश्वास। तर बाइबलले चाहिँ के भन्छ त भन्दा लुका 11:13 भनेको कुरा, जसले पितासँग पवित्र आत्मालाई माग्छ परमेश्वरले उनीहरूलाई दिनुहुन्छ। किनभने यहाँनिर लेखेको छ नि, तिनीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले माग्नुभयो भने तपाईँले पवित्र आत्मा पाउनुहुन्छ, अब माग्नु भएन भनेदेखि त परमेश्वरको अनुग्रहमा कहिलेकाहीँ पाउने कुरा पनि ठुलो कुरा हो। किनभने हामी धेरैजना मानिसहरू अनुग्रहमा विश्वास गर्छौँ, अनुग्रहमा जिउँछौँ, अनि यो खराब कुरा होइन। तर बाइबलले चाहिँ सिकाउँछ तपाईँले माग्नुपर्छ। गलाती 3:14 पनि यसरी भन्छ, उहाँले हामीलाई मोल तिरेर छुटकारा दिनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा पनि आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ भनेर लेखेको छ। हेर्नुहोस् त, विश्वासद्वारा तपाईँ जब पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउनुहुन्छ, उहाँ तपाईँभित्र आउनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसकारण आज हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो परिस्थितिहरू सबै कुरा कोसँग? परमेश्वरको अधीनतामा छ। यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ, परमेश्वरसँग माग्नुहुन्छ, उहाँले तपाईँलाई दिनुहुन्छ। यदि माग्नुहुन्न भनेदेखि तपाईँ र मेरो जीवन जस्ताको तस्तै छँदैछ। यसमा कुनै पनि कुरामा हामी लड्दैनौँ अथवा चुक्दैनौँ। तेस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने चाहिँ आज्ञा पालनको जीवनमा पनि पवित्र आत्माको उपस्थिति हुन्छ भनेर बाइबलले सिकाउँछ। आज्ञा मान्ने जीवन चाहिँ पवित्र आत्माले भरिएको जीवन हुन्छ। मेरो प्रिय मित्र, जानी जानिकन अनाज्ञाकारी हुने काम जब हामीले रोक्छौँ, हामी जब जानेरै पनि धेरैवटा पापमा हामी जिउन छोड्छौँ भनेदेखि नि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको भरिपूरी परमेश्वरको उपस्थिति आउँछ अनि तपाईँ र मेरो जीवन बदलिन्छ भनेर बाइबलले सिकाएका हामीले थाहा पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, तपाईँले पवित्र आत्मालाई पाउनको लागि आज्ञाकारी हुनु जरुरी छ। जब प्रेरितको पुस्तक 5 अध्यायको 32 पदमा गएर तपाईँले हेर्नुहुन्छ भने यसरी लेखेको छ, यी सबै कुरामा हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुहुनेछ भनेर लेखेको छ। हेर्नुहोस् त, पवित्र आत्मा कसले पाउने रहेछ? आज्ञा पालन गर्नेहरूले। यो मानिसले मैले बोलेको होइन, हजुरलाई आफ्नो लिडरले कसरी सिकाउँदै हुनुहुन्छ, तपाईँको सम्प्रदाय अनुसारको विश्वास के छ म त्यो जान्दिनँ, तर बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा आज्ञाकारी व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो पवित्र आत्मा दिनुहुन्छ भनेर लेखेको छ। यो परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरको वचन हो। अब तपाईँ आज्ञाकारी हुनुहुन्न भनेदेखि तपाईँले स्वर्गीय महिमा पाउनुहुन्न। आज्ञाकारीलाई केमा त भन्दा एउटा कुरा हामीले यहाँनिर हेर्न सक्छौँ, लुका 11:13 भनेको छ नि, जसले पवित्र आत्मालाई माग्छ त्यसले पाउँछ भनेर लेखेको छ नि त। भने तपाईँ आज्ञाकारी भएर माग्नुभयो भने तपाईँले पाउनुहुने भयो। दोस्रो कुरा चाहिँ के भनेको छ, गलाती 3:14 भने जस्तै गरी हामी विश्वास साथ चाहिँ हामी जियौँ भने पनि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ भन्ने कुरा हामी यहाँनिर गर्न पाउँदछौँ। भनेदेखि प्रेरित 2:38 भने जस्तै गरी पश्चाताप गऱ्यौँ, बप्तिस्मा लियौँ भने पनि पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। यो चाहिँ आज्ञाकारिता हो नि त। यदि तपाईँले यी कुराहरूलाई मान्नुभयो भने, यी आज्ञाहरूलाई तपाईँले पालन गर्नुभयो भने पनि पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने, पवित्र आत्माको सामर्थ्यमा तपाईँ जिउन चाहनुहुन्छ भने नि तपाईँले पवित्र आत्मालाई माग्नुपर्ने हुन्छ, पवित्र आत्मालाई आज्ञाकारितामा जिउनु पर्ने हुन्छ, पवित्र आत्माको आज्ञाहरूलाई, परमेश्वरको आज्ञाहरूलाई पालन गर्नुपर्ने हुन्छ अनि तपाईँ पवित्र आत्माले भरिन सक्नुहुन्छ। अनि चौथो कुरा चाहिँ प्रार्थना र निरन्तरताको वचन बाइबल अध्ययनद्वारा पनि तपाईँले पवित्र आत्माको उपस्थितिलाई पाउन सक्नुहुन्छ। किनभने प्रेयर अथवा परमेश्वरको वचन बिना आत्मिक जीवन चाहिँ एकदमै धेरै कमजोर हुन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ जति धेरै निरन्तर रूपमा प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, त्यो पवित्र आत्मा तपाईँको जीवनभित्र छिर्ने चाबी हो मेरो प्रिय मित्र। जब तपाईँ यस्तो जीवनलाई जिउनुहुन्छ नि, यसले तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको मण्डली र तपाईँको के भन्छ परिवारलाई पनि परमेश्वरमा डोर्याउने काम गर्छ। जब तपाईँ परिवार बसेर प्रार्थना गर्नुहुन्छ, परिवार बसेर बाइबल अध्ययन गर्नुहुन्छ, यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिषलाई ल्याउँछ। प्रेरित 4:31 यसरी लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले भनेर लेखेको छ। हेर्नुहोस् त, जब उनीहरू बसेर प्रार्थना गरिरहेका थिए नि, त्यसपछि पवित्र आत्मा उनीहरूको जीवनमा आएको हामी देख्न पाउँदछौँ। आजको दिनमा यदि तपाईँ पनि पवित्र आत्माले भरिन चाहनुहुन्छ भने प्रार्थना महत्त्वपूर्ण कुरा हो, बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ जब परमेश्वरको प्रार्थना, परमेश्वरको उपस्थितिमा प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचन र प्रतिज्ञाहरूलाई याद गर्नुहुन्छ, तपाईँको जीवनमा यो आशिषले भरिँदछ। त्यसकारण आजको दिन तपाईँले प्रार्थनालाई पनि एकदमै महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। जब जति धेरै तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, त्यति नै धेरै तपाईँ आशिषमा जान सक्नुहुन्छ। र कलसीको पुस्तक 3 अध्यायको 16 नै यसरी भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ भनेर लेखेको छ। हेर्नुहोस् त, तपाईँ र मलाई परमेश्वरले सिकाएको कुरा चाहिँ परमेश्वरलाई धन्यवादी हुनु, एउटाले अर्कालाई अर्ती दिनु, सिकाउनु र परमेश्वरप्रति आफ्नो सारा हृदयले के हुन्छ उहाँमा कृतज्ञता जाहेर गर्नु अनि भजन गाउनु, आराधना गर्नु र आत्मिक गान गर्दै परमेश्वरको उपस्थितिमा जानु पनि हामी पवित्र आत्माले भरिनु कुरा हो। अनि पाँचौँ कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ पवित्र आत्मालाई दुखी नबनाउनु भनेर लेखेको कुरा हामी पाउँछौँ। धेरैपल्ट हामी पवित्र आत्मा पाउन खोज्छौँ, पवित्र आत्माको चाहना गर्छौँ, पवित्र आत्माको दान, वरदान र अभिषेकले भरिन चाहन्छौँ, तर हामी के गरी पठाउँछौँ त भन्दा नि पवित्र आत्मालाई नै दुखी तुल्याइ पठाउँछौँ। पवित्र आत्माले भनेका कुराहरू मान्दैनौँ, पवित्र आत्माले गर भनेका कुरा गर्दैनौँ, अनि पवित्र आत्माले जे कुरा नगर भनेको छ हामी त्यही कुरा गरी पठाउँछौँ। अनि हामी खोज्छौँ पवित्र आत्माले म पनि भरिनुपर्छ, म पनि अन्य भाषामा अगमबाणी, चङ्गाई, प्रकाशका कुरा, धेरै ठुल्ठुलो शक्तिशाली काम मेरो जीवनबाट हुनुपर्छ भन्ने हामी विश्वास गर्छौँ। बाइबलमा एफिसीको पुस्तक 4 अध्यायको 30 पदमा यसरी लेखेको छ, अनि परमेश्वरका आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले पवित्र आत्मालाई नि दुखी तुल्याउन नहुने रहेछ। किन? किनभने पवित्र आत्मा त हाम्रो उद्धारको छाप पो हुनुहुँदो रहेछ त। अनि आज धेरै विश्वासीले के गर्छ, पवित्र आत्माको सामर्थ्यलाई नै इन्कार गरिदिन्छ। कहाँ आजको दिनमा पनि पवित्र आत्माको त्यस्तो कुराहरू हुन्छ? कहाँ आज पनि अहिले 21औं शताब्दीमा पनि पवित्र आत्माको अगमबाणी, पवित्र आत्माको अन्य भाषा, पवित्र आत्माको चङ्गाइका कुराहरू हुन्छ? त्यो त हिजोको दिन पो लागेको थियो भनेर पनि उनीहरूले भनेको अनि घोषणा गरेको हामी सुन्छौँ। अनि यो चाहिँ के त भन्दा तपाईँले पवित्र आत्मालाई इन्कार गरेको, पवित्र आत्मालाई दुखी तुल्याएको। परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। नत्र भने आजभन्दा 2000 वर्ष आएको अगाडि आएको येशूको जीवनीले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्थ्यो र आजभन्दा हजारौँ वर्ष अगाडि लेखेको परमेश्वरको वचनले कसरी हाम्रो जीवनमा काम गर्न सक्छ? परमेश्वरको वचन हिजो पनि एक समान थियो, आज पनि एक समान छ र अबको हजारौँ वर्षपछि पनि एकै समान हुनेछ। उहाँ बदलिँदैन, किनभने बाइबलले यही नै भनेको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन एउटा बिन्दु पनि पुरा नभएसम्म कहिले पनि टल्दैन भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ परमेश्वरको वचन सधैँभरि उति नै सामर्थ्य, उति नै शक्तिशाली छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहे, परमेश्वरलाई कहिले पनि दुखित नतुल्याउनुहोस्। परमेश्वरमा पवित्र आत्माको कामलाई विश्वास गर्न सक्नुहुन्न भने चुप्प लागेर बस्नुहोस्, तर तपाईँ त्यसको निन्दा अथवा त्यसलाई विरोध कहिले पनि नगर्नुहोस्। किनभने यो तपाईँले जब पवित्र आत्माको विरोध गर्नुहुन्छ नि, तपाईँलाई लाग्छ मैले धेरै ठुलो गरेँ, धेरै ठुलो झुन्डलाई मैले आज चेतावनी दिएँ भन्ने जस्तो तपाईँलाई लाग्ला। तर मेरो प्रिय मित्र, तपाईँले नि के भन्छ त्यो किलामाथि, सुइरोमाथि आफ्नो खुट्टा हाने बराबर के, किनभने तपाईँ कसको विरुद्धमा बोल्दै हुनुहुन्छ? पवित्र आत्माको विरुद्धमा, जसलाई तपाईँले सृष्टिकर्ताको रूपमा पुज्नुभयो, जससँग तपाईँको विश्वास गरिकन उद्धारको योजनामा जाँदै हुनुहुन्छ, उनै पवित्र आत्मालाई तपाईँले इन्कार गर्दै हुनुहुन्छ। त्यसकारण नै तपाईँले त्यो इन्कार कहिले पनि नगर्नुहोस्। किन त भन्दा नि एफिसीको के अरे पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाऊ भनेर लेखेको छ। जब तपाईँ यस्तो काम गर्नुहुन्छ, पवित्र आत्मा तपाईँको जीवनबाट निभ्नुहुन्छ। उहाँ त एउटा ज्योति हो नि त, त्यो ज्योति तपाईँको जीवनबाट निभ्छ अनि सदाको निम्ति तपाईँ अन्धकारमा जिउनु पर्ने हुन्छ। त्यो अन्धकार के हो त भन्दा जब ज्योति निभ्छ नि मेरो प्रिय मित्र, अनन्त पाप कर्मको नरकुण्डको सजाय हो नि मेरो प्रिय मित्र। त्यहाँ कहिले पनि ज्योति हुँदैन, त्यहाँ कहिले पनि शान्ति र आनन्द हुँदैन। त्यो जहिले पनि कष्ट, पीडा र अन्धकारको दिन हुनेछ अनि त्यसले तपाईँ र मेरो जीवनलाई सधैँको निम्ति बन्द गर्नेछ। त्यसकारण आजको दिनमा तपाईँलाई उत्साह दिन चाहे, यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने यी पाँचवटा कुरालाई आफ्नो जीवनमा पुरा गर्नुहोस्, जसले तपाईँको जीवन सधैँभरि बदल्नेछ र तपाईँ आशिषमा जान सक्नुहुनेछ। पहिलो कुरा, पश्चाताप र शुद्ध हृदय जिउन थाल्नुहोस्। दोस्रो कुरा, विश्वास साथ माग्न थाल्नुहोस्। तेस्रो कुरा, आज्ञाकारी जीवनमा जिउन सुरु गर्नुहोस्। चौथो कुरा, प्रार्थना र वचनमा एकदम निरन्तरता भइरहनुहोस्। अनि पाँचौँ कुरा चाहिँ पवित्र आत्मालाई कहिले पनि दुखित नतुल्याउनुहोस्। जब तपाईँ यस्तो प्रकारले जीवन जिउनुहुन्छ, तपाईँ साँच्चै नै विजय गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको वचनले भने जस्तै गरी यदि तिमीहरू संसारका बाबु भइकन पाप र अधर्ममा जिउने मानिस भइकन त तिमीले आफ्ना छोराहरूलाई असल कुरा दिन जान्छौ भनेदेखि मसँग माग्नेहरूलाई म पवित्र आत्मा कति धेरै गरी दिनेछु भन्ने तपाईँको प्रतिज्ञा छ। आजको बिहानी परमेश्वर पिता, म तपाईँसँग पवित्र आत्माको त्यो सामर्थ्यलाई माग्छु, त्यो शक्तिलाई माग्छु जुन आगो तपाईँ हामीभित्र आएर बस्न चाहनुहुन्छ अनि हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। आजको दिन हामी हाम्रा पापहरूलाई क्षमा माग्छौँ, हाम्रा अधर्महरूलाई हामी पश्चाताप गर्छौँ। हामीले जानमा अन्जानमा गरेका सबै अपराधहरूलाई प्रभु म तपाईँ परमेश्वरको नाउँमा क्षमा चाहन्छु। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरी, हाम्रो नैराश्यता तपाईँ येशूको रगत बोल्छु, हामीलाई सहायता गर्नुहोस्। हाम्रो पापबाट हामीलाई उद्धार गर्नुहोस्, हाम्रो अधर्मबाट हामीलाई छुटकारा गर्नुहोस्। अनि पवित्र आत्मा तपाईँको सामर्थ्यले हामी सबैको जीवनमा आशिष गरिकन पवित्र आत्माको महिमा खनाइदिनुहोस्। पवित्र आत्माको दान, वरदान र पवित्र आत्माको अभिषेकले हामीलाई भर्नुहोस् र पवित्र आत्मा तपाईँ स्वयं नै हाम्रो जीवनको राजा अनि मूल भएर खडा भइदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। हाम्रो दुर्बलता र कमजोरी तपाईँ जान्नुहुन्छ, त्यसबाट हामीलाई विजय दिनुहोस् र तपाईँले आफ्नो महिमा हाम्रो जीवनबाट लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको प्रेमले तपाईँ र म विजय भएका छौँ। आज आफ्नो परमेश्वरमा विश्वास गर्नु, उत्साहित भएर जिउनुहोस्, किनभने उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ, तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँको जीवनबाट परमेश्वरको ठुलो आदर र महिमा अघि बढ्नेछ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ। ती सबै कुराको लागि हाम्रो खाँचोहरूलाई पुरा गर्नु परमेश्वरले पुरा गर्नुभएको होस् भनिकन तपाईँले प्रार्थनामा याद गरिदिनु होला। र तपाईँहरू कतिजनाले आफ्नो मुठीहरू खोलिकन बेथेललाई आफ्नो मण्डली बनाउनु भयो अनि यहाँनिर तपाईँले धेरैवटा कुरामा प्रार्थनामा आर्थिक रूपमा सहायता गर्नुभयो। हजुरहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। अनि जतिजनाले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।